नमस्कार सम्पूर्णमा, तपाईहरू हेर्दै हुनुहुन्छ ड्रिम्स एस्ट्रोलोजी युट्युब च्यानल। यदि हाम्रो भिडियो राम्रो लाग्छ भने लाइक, कमेन्ट र सब्स्क्राइब गरिदिनु होला। आजको विषय छ सपनामा दाँत झर्नु शुभ कि अशुभ। यस्तो सपना देख्दा धेरैलाई डर लाग्छ, तर यसको अर्थ वास्तवमै नकारात्मक हुन्छ। यसका केही गहिरा र रोचक अर्थहरू छन्। आउनुस् यसबारे जान्ने प्रयास गरौँ। त्यसको लागि पुरा भिडियो हेरिदिनु होला। सपनामा दाँत झर्नु धेरैले डराउने सपना हो, जसलाई विभिन्न अर्थमा व्याख्या गर्न सकिन्छ। यो सपना जीवनमा गुमाउने डर, परिवर्तन, तनाव वा भविष्यका महत्त्वपूर्ण निर्णयसँग सम्बन्धित छ। सपनामा दाँत झर्नुको अर्थ प्राय अशुभ मानिन्छ। यस्तो सपना देख्दा जीवनमा पद, पैसा, हैसियत वा सम्बन्ध गुमाउने डर हुने सम्भावना हुन्छ। यो सपना तपाईको आत्मविश्वासको कमी वा जीवनमा असहजताको प्रतीक पनि हुन सक्छ। विभिन्न अवस्थाको आधारमा सपनाको व्याख्या गर्ने गरिन्छ। यदि तपाईले भाँचिएको दाँत देख्नु भएमा यसले तपाईलाई आफूप्रति आत्मविश्वास छैन भन्ने संकेत दिन्छ। यस्तो सपना देखेपछि आफूलाई सुधार्ने र मानसिक रूपले बलियो बन्ने प्रयास गर्नुपर्दछ। यदि गिजा र मुखको बीचमा दाँत घुमिरहेको देख्नु भएमा यो सपना आउँदा जीवनमा कुनै कठिनाई निर्णय लिनुपर्ने समय आएको संकेत गर्दछ। निर्णय लिने बेला धेरै ध्यानपूर्वक र सतर्क भएर अघि बढ्नुपर्ने हुन्छ। कसैले दाँत तानेको देख्नु। यदि कसैले सपनामा तपाईको दाँत तानिरहेको छ भने तपाईको जीवनमा ठूलो परिवर्तन आउन लागेको संकेत हो। यो परिवर्तन सकारात्मक पनि हुन सक्छ, नकारात्मक पनि हुन सक्छ। त्यसैले मानसिक रूपमा तयार हुनु आवश्यक छ। यदि सपनामा दाँत किराले खाएको देख्नु, यस्तो सपना जीवनमा नकारात्मक ऊर्जा बढ्दै गएको प्रतीक हो। यो सपना देख्दा आफ्नो जीवनको नकारात्मक पक्षलाई सुधार्ने प्रयास गर्नुपर्दछ। यदि सपनामा दाँत किटेको अथवा किटेको देख्नु भएमा सपनामा दाँत किटेको देख्नुले तपाईलाई चिन्ता र तनावको दबाव महसुस भइरहेको संकेत गर्दछ। यस्तो बेलामा आफ्नो जीवनमा शान्ति ल्याउन ध्यान र आरामदायक गतिविधि अपनाउनु राम्रो हुन्छ। मनोवैज्ञानिक दृष्टिकोणमा हेर्ने हो भने मनोवैज्ञानिकहरूले सपनामा दाँत झर्नुलाई व्यक्तिको भित्र डर, असुरक्षा र तनावसँग जोड्दछन्। तनाव र चिन्ता जीवनमा भएको दबावको कारण यस्तो सपना देखिन्छ। आत्मसम्मानको समस्या वा कुनै स्थितिमा आफूलाई कमजोर र असक्षम महसुस गर्दा पनि यस्तो सपना आउन सक्छ। ज्योतिषीय अनुसार व्याख्या गर्दा ज्योतिष अनुसार सपनामा दाँत झर्नु अशुभ संकेत हो। यसले जीवनमा आउने समस्याहरू, क्षति वा कठिनाईको चेतावनी दिन्छ। विशेष गरी यो सपना परिवार, स्वास्थ्य र आर्थिक क्षेत्रमा असर पार्ने संकेत गर्दछ। यदि तपाईले बारम्बार यस्तो सपना देखिरहनुहुन्छ भने मानसिक शान्तिका लागि नियमित ध्यान वा प्रार्थना गर्नुहोस्। जीवनका नकारात्मक कुराहरूलाई सुधार्ने प्रयास गर्नुहोस्। आफ्नो चिन्ता र डर सेयर गर्दा मानसिक राहत मिल्न सक्छ। स्वास्थ्य जीवनशैली अपनाउनु महत्त्वपूर्ण हुन्छ। सपनामा दाँत झर्नु जीवनका केही डर र चिन्ताको संकेत हो, तर यो सकारात्मक रूपमा पनि व्याख्या गर्न सकिन्छ। जीवनमा आउने कठिनाई र समस्याहरूको समाधान र सुधारका उपायहरू अपनाउन महत्त्वपूर्ण हुन्छ। यदि तपाईलाई यस विषयमा केही थप प्रश्न छन् भने कृपया कमेन्ट गरेर बताउनुहोला। आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।